तर मैले उसलाई आफूलाई भन्दा धेरै माया गरेकी थिएँ। मलाई त उसको बानी परिसकेको थियो। त्यसैले उसँग नबोली त्यो एक रात कटाउन पनि मलाई 7 जुनी कटाए जति नै गाह्रो भयो। मैले सोचेँ, जाबो फेसबुकको आइडी पासवर्ड दिँदैमा के फरक पर्छ र, दिन्छु, आखिर ऊ मेरै मान्छे त हो नि, के कुरा लुकाउनु छ र। यति सोचेर भोलिपल्ट बिहानै उसलाई मेसेज गरेँ, गुड मर्निङ। उसले मेरो मेसेज सिन गरेन। त्यसपछि मैले उसको नम्बरमा सिधै कल गरेँ। एकपटक त उसले त्यो कल पनि रिसिभ गरेन। दोस्रो कलको अन्तिम रिङमा मात्र उसले कल रिसिभ गर्यो। कति रिसाएको, मैले भने। किन रिसाउनु म तिमीसँग? रिसाएको छैन। आखिर तिमी को नै हौ र मेरो, म तिमीसँग रिसाउन र खुसी हुनको लागि। उसले भन्यो, यति साह्रो निठुर भएर नबोल न प्लिज, तिमी त मेरो संसार नै हौ, म चाहिँ तिम्रो कोही पनि होइन। हो, मलाई पनि विश्वास लाग्यो, म तिम्रो संसारै रहेछु र त तिमीले जाबो एउटा फेसबुक आइडी पनि मलाई दिन चाहिनौ नि, होइन? दिन्छु बाबा दिन्छु, अब त नरिसाऊ। यति भन्दै मैले तत्कालै आफ्नो फेसबुक आइडी र पासवर्ड उसलाई मेसेज गरेर पठाइदिएँ। अब भने ऊ खुसी भयो। अब त त्यो फेसबुक आइडीको नाम मात्र मेरो भयो, तर चलाउने काम चाहिँ उसको थियो। मैले कुनै पनि केटा मान्छेको पोस्टहरूमा रियाक्ट वा कमेन्ट गर्नु हुँदैन थियो। उसले को हो, के हो, किन कमेन्ट गरेको भनेर सोध्थ्यो। मैले कसैको रिक्वेस्ट एक्सेप्ट गरेँ भने पनि उसले किन एक्सेप्ट गरेको, तिम्रो त्यो को हो भनेर सोध्ने गर्थ्यो। यति मात्र होइन, उसले मेरो फोन पनि व्यस्त छ कि छैन भनेर जाँच्नको लागि पटक पटक मिस्ड कल गर्थ्यो। उसको यस्तो व्यवहारले अब त मलाई पनि ऊप्रति नकारात्मक भावना जाग्न थालिसकेको थियो। मेरो जीवनमा ऊ मात्र एउटा व्यक्ति त थिएन नि यार, मेरा पनि त आफन्त र साथीभाइ थिए। उनीहरूसँग समय बिताउनु, सम्पर्कमा रहनु पनि त मेरो कर्तव्य थियो। यसरी हाम्रो सम्बन्धमा बिस्तारै खटपट हुन थाल्यो। ऊ रामेछापको र म सुनसरीकी। हाम्रो त त्यति बेलासम्म प्रत्यक्ष भेट पनि भएको थिएन। केवल फेसबुकको सम्पर्कको आधारमा मात्र यो सम्बन्ध यति अगाडि बढेको थियो। मैले एकपटक भेटौँ भन्दा उसले पनि हुन्छ भन्यो र एक दिन हामी भेट्यौँ। मलाई लागेको थियो यो भेटले हाम्रो सम्बन्धमा पक्कै पनि सकारात्मक परिवर्तन हुनेछ भनेर। मैले त आफ्नो शारीरिक अवस्थाको बारेमा पनि उसलाई पहिले नै सबै कुरा भनिसकेकी थिएँ, तर उसले त मलाई देख्न साथ अनुहारमा खै कस्तो अनौठो भाव ल्याएर मलाई नियालेर एकोहोरो हेरी मात्र रह्यो। हामी एउटा क्याफेमा कफी खान बस्यौँ। कफी पिएर नभ्याउँदै ऊ जुरुक्क उठ्यो र भन्यो, मलाई अलि हतार छ, म अहिले जान्छु है। लौ, किन के भयो र? बल्ल तल्ल हाम्रो भेट भएको छ, एकछिन बस न, मैले भने। मलाई त उसँग अझ धेरै समय बिताउन मन थियो, उसलाई अझ नजिकबाट चिन्न मन थियो। उसको हातमा हात अनि काँधमा टाउको अढाएर भविष्यको योजना र प्रेमिल गफ गर्न मन थियो, माया साट्न मन थियो। म पर सरेको नखरा गरौँ, उसले मलाई बिस्तारै तानेर आफ्नो नजिक ल्याओस्। हो, मैले ऊबाट यस्तै अपेक्षा राखेकी थिएँ। तर भरोसा एकछिन रोकिएर फेरि बोल्न थाली। उसले मेरो आँखामा हेरेन। म नजिक हुन खोज्दा पनि ऊ पर सर्यो। म उसलाई हेर्न खोज्थेँ, तर ऊ अर्कै दिशातर्फ मोडिन्थ्यो। उसलाई त मेरो अनुरोधमा त्यो क्याफेमा बसेर एक कप कफी सकाउन पनि निकै गाह्रो भएको थियो। उसले फेरि भन्यो, अब त जानुपर्छ, अब निस्कौँ। म पनि जबरजस्ती उठेँ।
उसले कफीको पैसा तिर्यो। 5 रुपैयाँ फिर्ता आयो। मैले भने, त्यो पैसा मलाई देऊ न है। छ्या, कस्तो दरिद्र स्वभाव हो तिम्रो त। जाबो 5 रुपैयाँ पैसा फिर्ता आएको देख्दा पनि माग्छौ त। उसले झर्कँदै भन्यो। ह्या, अनि यति जाबो 5 रुपैयाँ दिँदा तिमीलाई चाहिँ के हुन्छ त? मैले उसको हातबाट 5 रुपैयाँको त्यो नोट तानेर लिँदै भने। त्यो जबरजस्ती तानेर लिएको पैसा आजसम्म पनि जतन गरेर आफ्नो पर्समा राखेकी छु, उसको चिनो स्वरूप। हाम्रो त्यो भेटपछि ऊ मसँग टाढा हुन थाल्यो। मैले च्याट गर्न खोज्दा पनि उसले व्यस्त भएको बहाना गरी मसँग कुरा गर्न छाड्यो। उसले मलाई भेटेर मेरो यस्तो शारीरिक अवस्था देखेर नै त्यस्तो गरेको हो भन्ने मलाई थाहा नभएको पनि होइन, तर म उसलाई चोखो माया गर्थेँ र उसलाई गुमाउन पनि चाहन्नथेँ। ऊ मलाई माया गर्छु पनि भन्थ्यो, तर बिस्तारै टाढा पनि हुँदै थियो। मेरा मनका कुरा सुनिदिने कोही थिएनन्। मेरो घरमा पनि मलाई खालि पढ मात्र भन्ने मान्छे हुनुहुन्थ्यो, तर मेरो समीपमा बसेर मेरो हाल के छ भनेर मेरो कुरा सुनिदिने कोही थिएन। म पनि त एक उमेरदार केटी थिएँ। मलाई पनि घुम्न, रमाउन, साथी बनाउन मन लाग्थ्यो, तर मेरो साथमा कोही थिएन। जसलाई मैले मेरो सारा जीवन नै सुम्पने सपना बुनेर माया गरेकी थिएँ, उसले पनि आज मलाई वास्ता गर्दैन। म कति एक्ली थिएँ त्यति बेला। मलाई अब आत्महत्या बाहेक अरू कुनै उपाय छैन जस्तो लाग्न थालेको थियो। तर फेरि मेरो आँखामा मेरी आमाको तस्बिर झल्किन्थ्यो, जसले मेरो लागि आफ्नो जीवनसाथी समेत त्यागेर मेरै निम्ति जिएकी थिइन्। उनको यो त्यागको बदलामा के म मरेर उनलाई आँसुको उपहार दिउँ? म पनि त मात्र धरतीको बोझ बन्न जन्मिएकी होइन। मैले पनि त केही गरेर देखाउनु छ यो समाजलाई। हो, यही सोचले मलाई मृत्युको मुखबाट बाहिर निकाल्यो। सानैदेखि पीडा नै पीडाको भारीले थिचिएकी मलाई अब यो सब सहने बानी नै परेको थियो। मेरो अपाङ्गताकै कारण मलाई जन्म दिने बाबुले त आमा र मलाई सजिलै लत्याइदिए भने ऊ त केवल सामाजिक सञ्जालमा भेटिएको एक अन्जान व्यक्ति न थियो। तर मैले पहिले नै उसलाई मेरो शारीरिक अवस्थाका बारेमा भन्दै गर्दा उसले मलाई लत्याएको भए म प्रेमको गहिराईमा यसरी डुब्ने पनि त थिइनँ। हाम्रो समाजमा नारीलाई कुटपिट गर्नु र शारीरिक यातना दिनुलाई मात्र महिला हिंसा ठानिन्छ अनि अपाङ्गता भएको व्यक्तिलाई पालन पोषण नगरी बेवारिसे छाड्नुलाई मात्र अपाङ्गता अधिकारको हनन भएको भनेर बुझिन्छ। मलाई त यो दुवै भएको थिएन। न मलाई मेरो प्रेमीले शारीरिक यातना दिएर हिंसा गरेको नै थियो, न त मेरो परिवारले नै मलाई पालन पोषण नगरी बेवारिसे अवस्थामा छाडेको थियो। तर पनि म किन अपमानित महसुस गरिरहेकी थिएँ, मलाई थाहा थिएन। अहिले बुझेकी छु, मलाई आत्मसम्मान, स्वतन्त्रता, स्वाभिमान र सम्मानजनक जीवन चाहिएको थियो, जुन मैले कहिल्यै पाउन सकिनँ। बिस्तारै बिस्तारै ऊ मबाट टाढा हुँदै थियो। म उसलाई बारम्बार ऊ बिना बाँच्न नसक्ने कुरा बताउँथेँ। ऊ सजिलै भन्थ्यो, बाँच्न नसक्ने भए मरे भइगयो नि, मलाई किन सुनाउनु, जे मन लाग्छ त्यही गरे हुन्छ। अब मलाई तँ जस्तीको कुनै सरोकार छैन, जा गएर मर। म उसलाई भुलेर बाँच्न पनि नसक्ने र मर्न पनि नसक्ने अवस्थामा थिएँ। मैले आफ्नो हात काटेर हातमा उसको नाम लेख्ने जस्तो पागलपनको हदसम्म पनि पुगेँ। उसले आफ्नो फेसबुकमा पनि आफ्नो चरित्रसँग सुहाउँदो नाम राखेको रहेछ, अधुरो यात्री। आखिर ऊ मेरा लागि एक अधुरो यात्री नै त भयो, जसले मलाई जीवनभरको यात्रामा साथ दिन सकेन।
हो, म उसले दिएको उपमाको चन्द्रमा बनेर सधैँ शीतलता छर्ने कोसिस गरिरहेँ। उसले पनि मैले दिएको उपमाको सूर्य जसरी नै पीडाको ताप र रापले मलाई भित्रभित्रै जलाउँदै गयो। ऊ मलाई जति टाढा बनाउन चाहन्थ्यो, म त्यति नै उसको नजिक हुन चाहन्थेँ। सायद मेरो साँचो प्रेमको उपज थियो ऊप्रतिको मेरो त्यो हरकत। यस्तै परिस्थितिका बीच मेरो कक्षा 12 सम्मको अध्ययन पुरा भयो। मैले उसको साथ छाडेकी थिइनँ, उसले मेरो साथ छाड्ने प्रयास पनि छाडेको थिएन। यता मेरी आमाले भने मलाई स्नातक पढ्नको लागि देशकै राजधानी, अवसर र सम्भावनाको केन्द्र काठमाडौँमा पठाउने तयारी गर्नुभयो। म पनि खुसी थिएँ। नयाँ ठाउँमा गएपछि त मैले आफ्ना दुःखहरू पनि बिस्तारै भुल्दै जानेछु भन्ने लागेको थियो मलाई। आमाले मलाई काठमाडौँको एउटा होस्टेलमा राखिदिनुभयो। मलाई होस्टेल रमाइलो लाग्यो। पिञ्जराको चरी जस्तै घरको घेराभित्र थुनिएकी म आफूलाई केही स्वतन्त्र महसुस गर्न थालेँ। थुप्रै नयाँ साथीहरू पनि बनाएँ। घरभित्रसम्म पनि एक्लै अरूको सहारा बिना हिँडडुल नगरेकी म अब एक्लै ठाउँ ठाउँमा पुग्न सक्ने भएँ। आखिर म त्यस्तो अशक्त पनि त रहेनछु। मलाई त अत्याधिक दया गरेर अशक्त बनाइएको रहेछ। आफ्नो दैनिक सरसफाई, नुहाई धुवाई, खानपानमा आफूले आफैलाई सहज बनाउँदै लगेँ। मेरो होस्टेलका साथीहरूले पनि मलाई न्यानो साथ दिए। यो साथकै कारण मैले पुराना तिता पलहरू भुल्दै जान थालेँ। मैले स्नातक तह पनि राम्रोसँग उत्तीर्ण गरेँ। मेरो होस्टेलकी एक अति प्यारी साथीले मलाई सधैँ भन्ने गर्थे, हेर अब त तँ बलियो हुनुपर्छ। तेरो परिवार, आफन्त, छरछिमेक, समाज र तेरो प्रेमी सबैलाई तैँले त शारीरिक रूपमा केही कमजोर भए पनि मानसिक रूपमा सबल र सक्षम छेस् भनेर देखाउनुपर्छ। उसको कुराले मेरो आत्मबल झनै बढेर आयो। स्नातकपछि म एकपटक घर गएँ। म त्यहाँ जाँदा त मेरो परिवार ममा आएको परिवर्तन देखेर छक्क पर्यो। हामीले बोझको रूपमा लिएकी भरोशा त निकै सक्षम भएर पो काठमाडौँबाट आइछ भनेर मेरो परिवार र समाजले मेरो तारिफ गर्दै थिए। अपाङ्गता भएको परिवारको सदस्यलाई बोझ ठानी घरमै सीमित बनाएर राख्नु गलत रहेछ। उनीहरूले सक्ने काम उनीहरूलाई नै सिकाएर गर्न दिनु पर्दो रहेछ भनेर मेरो परिवारले त्यति बेला महसुस गर्दै थियो। एक दिन म मोबाइल हेर्दै थिएँ। मैले त्यहाँ एउटा जब भ्याकेन्सीको पोस्ट देखेँ। मेरो जिल्लाकै नगरमा एउटा गैर सरकारी संस्थाको लागि कार्यक्रम अधिकृतको पद पूर्तिको लागि विज्ञापन रहेछ। मलाई पनि त्यहाँ आवेदन दिन मन लाग्यो र मैले आमासँग सल्लाह मागेँ। तर उहाँले उस्तै निराशाजनक जवाफ दिँदै भन्नुभयो, खोइ नानी, भोलि नाम निस्किहाल्यो भने तैँले त्यहाँ गएर काम गर्न सक्ने होस् कि होइनस्? टाढाको बाटो छ, हिँडेर जान सक्दिनस् कि? फेरि तेरो त देब्रे हातले राम्ररी काम पनि गर्दैन, जे ठिक लाग्छ त्यही गर। आमाको कुराको परवाह नगरी मैले आवेदन दिएँ र लिखित परीक्षामा सामेल भएँ। आखिर मेरो योग्यता पुष्टि भयो। लिखित परीक्षामा मेरो नाम निस्कियो। त्यसपछि म मौखिक परीक्षा अर्थात् अन्तर्वार्ताको तयारीमा लागेँ। के हुने हो, कसो हुने हो, मलाई अलि डर लागेको थियो। अन्तर्वार्ताको समय पनि आयो र म पनि नेपाली पोसाकमा सजिएर अन्तर्वार्तामा उपस्थित भएँ। तर उहाँहरूले मलाई कामको विषयवस्तुका बारेमा भन्दा बढी मेरो अपाङ्गताको बारेमा प्रश्न सोध्नुभयो। मैले आफ्नो अवस्थाको बारेमा सबै कुरा बताएँ र अवसर पाए आफूले कुशलतापूर्वक आफ्नो जिम्मेवारी वहन गर्न सक्ने कुरा पनि बताएँ। थाहा छैन उक्त अन्तर्वार्तामा म सफल हुन्छु या हुन्न।
यस्तै सिमसिमे झरी परेको दिनमा मेरो प्रेमको सुरुवात भएको थियो। यस्तो दिन आयो कि म त्यो दिन सम्झन पुग्छु र मलाई मेरो खाटा बसिसकेको घाउलाई कसैले आएर कोट्याइदिएको जस्तो लाग्छ। आज पनि मैले आफ्नो पहिलो प्रेमलाई भुल्न सकेकी छैन। आज म सक्षम छु। मलाई धेरै प्रेम प्रस्तावहरू आउँछन्, तर म कसैलाई स्वीकार्न सक्दिनँ, किनकि मैले मेरो पहिलो प्रेमलाई आफ्नो दिमागबाट हटाउन सकेकी छैन। फेरि मानिसहरूको सोच देख्दा आज पनि मलाई दिक्क लाग्छ। ऊ जस्तो सुकै होस्, तर एउटा साङ्ग व्यक्तिले प्रेम प्रस्ताव राख्ने बित्तिकै अपाङ्गता भएको व्यक्तिले त्यसलाई स्वीकार्नै पर्छ भन्ने किसिमको सोच भएका मानिसहरू हाम्रो समाजमा अझै छन्। हामीलाई त आफ्नो लायकको व्यक्तिको छनौट गर्ने स्वतन्त्रता पनि छैन जस्तो गर्छन्। मेरो कुरा सुन्दा तिमीलाई दिक्क लाग्यो होला है आस्था? अचानक भरोसाले मतिर हेर्दै भने। दिक्क लागेको होइन यार, बरु मलाई त ग्लानी भइरहेछ। तिम्रो मनमा यति धेरै कुरा रहेछ, मैले त कहिल्यै तिम्रो मनलाई बुझ्ने कोसिस नै गरिनछु। मलाई माफ गरिदेऊ है मेरी साथी। स्नातकदेखि एउटै कक्षामा पढेर पनि मैले तिम्रो यति ठुलो पीडामा साथ दिन सकिनँ, मैले भने। त्यो तिम्रो मात्र गल्ती होइन, मैले पनि त तिमीलाई अरू मानिस जस्तै मलाई बुझ्दिनौ भन्ने सोचेँ। तर पछि भने मलाई तिमीमाथि पुरा विश्वास लागेर नै यो सब कुरा आज म तिमीलाई भन्दैछु, उसले भनी। अब तिमी के गर्छौ भरोसा? कसैलाई आफ्नो मनमा बस्न दिन्छौ? मैले सोधेँ। खै यार, के भनौँ, अब जो त्यहीको विश्वास गरेर फेरि उही गल्ती त म दोहोर्याउन चाहन्न। तर मेरो मनमा एकजना मानिसले भने डेरा जमाउला जस्तो छ। ऊ अरू जस्तो छैन। उसले मलाई स्वीकारेर समाजमै एउटा गतिलो उदाहरण दिने सोचेको छ। आखिर मेरो पनि त त्यही चाहना हो। यत्तिकैमा उसको मोबाइल बज्यो। उसले ब्यागबाट मोबाइल झिकेर हेरी। उसको अनुहारमा छुट्टै चमक देखियो। के रहेछ भनेर म पनि उसको नजिक गएर हेरेँ। त्यहाँ एउटा इमेल आएको थियो, जसमा लेखिएको थियो, भरोसाजी, तपाईँलाई बधाई छ। तपाईँ हाम्रो संस्थाको कार्यक्रम अधिकृतको पदमा छनौट हुनुभएको छ। कृपया भोलिदेखि नै कार्यालयमा हाजिर हुनुहोला। मैले भरोसालाई अङ्कमाल गरेर बधाई दिएँ। यत्तिकैमा फेरि उसको मोबाइलको घन्टी बज्यो। उसले फोन रिसिभ गरेर लाउडस्पिकरमै राखी। उताबाट आवाज सुनियो, हेलो भरोसा, तिमी कता छौ? म आस्थाको घरमा छु, भरोसाले जवाफ दिई। मैले त हाम्रो सम्बन्ध र विवाहको बारेमा परिवारसँग कुरा गरेर उहाँहरूलाई राजी बनाइसकेँ। अब बिहे गर्ने त होला नि, होइन? अनि मैले त मेरो परिवारलाई केही भनेकी नै। भरोसा यस्तै दोधारे कुरा गर्दै थिए। यत्तिकैमा मैले उसको हातबाट फोन खोस्दै बोल्न थालेँ। हजुरलाई धेरै धेरै धन्यवाद छ है भिनाजु, मेरी साथीलाई यसरी अपनाउनु भएकोमा। विवाहको तयारी गर्नुहोस् भिनाजु, बाँकी जिम्मा मेरो भयो। उताको जवाफ केही नसुनी यति भनेर मैले फोन काटिदिएँ। हेर, अब तिमी दोधारे नबन भरोसा, अब त म पनि तिम्रो साथमा छु नि। तिम्रो जीवनको हरेक सुख दुःखमा साथ दिनेछु। तिमीले मलाई कहिल्यै पनि परको नठान्नु है। अनि हामी दुवै एक अर्काको अङ्गालोमा बाँधिएर रोयौँ। अघिसम्म पानी पर्दा धुम्मिएको आकाश एकाएक निश्चल निलो देखियो। घामको किरण मेरो कोठाभित्र पनि प्रवेश गर्यो। धुलो र मैलो वातावरण सफा र शीतल भयो। भरोसाको मुहारमा पनि यही वातावरणको जस्तै उज्यालो चमक देखियो। उसको उज्यालो मुहार देखेर मेरो मन पनि उज्यालो भयो। आदरणीय श्रोता तथा दर्शकवृन्द, भरोसाको कथाको तेस्रो अङ्कको वाचनसँगै यस कथाको वाचन हामीले पूरा गरेका छौँ।
भरोसाको कथा यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई यस भिडियोको कमेन्ट सेक्सनमा गएर दिन सक्नुहुनेछ। त्यसैगरी यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र हामीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आजका लागि भने हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार। सूचना, जानकारी, कला, साहित्य, सङ्गीत र मनोरञ्जनको एउटै चौतारी सरिता अर्याल युट्युब च्यानल। यस च्यानलका सामग्रीहरू मन परेमा च्यानललाई सब्सक्राइब गर्न र भिडियोहरूमा लाइक गर्न, कमेन्ट गर्न र भिडियोहरूलाई आफ्ना साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। धन्यवाद।